नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई 5G news नेपालमा। मनकामना स्मार्ट लघुवित्तको आइपीओ कहिले होला बाँडफाँड, बिक्री प्रबन्धकको यस्तो आयो भनाई। दर्शक महानुभावहरू, यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको आइपीओ सोमबारसम्म बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक एनएमबी क्यापिटलका अनुसार आज शुक्रबार प्री अलोटमेन्ट सम्पन्न गरी नियामक निकाय नेपाल धितोपत्र बोर्डमा डकुमेन्ट पठाइएको छ। बोर्डबाट अनुमति प्राप्त भएमा सकेसम्म आइतबार नै, तर त्यो सम्भव नभएमा सोमबार बाँडफाँड गर्ने तयारी गरिएको एनएमबी क्यापिटलले जानकारी गराएको छ। यो आइपिओबाट 20,36,245 जना आवेदकले 2,65,74,050 किताका लागि आवेदन दिएका छन्। सर्वसाधारणबाट मागभन्दा 73.10 गुणा बढी आवेदन परेको हो। तथापि अन्तिम भेरिफाईसँग तथ्याङ्क केही फरक पर्न सक्ने यसअघि बिक्री प्रबन्धकले जानकारी गराएको छ। मनकामना स्मार्टले असार 17 गतेदेखि 100 रुपियाँका दरले कुल 3,00,089 किता आइपिओ बिक्री खुला गरेको हो। यसमध्ये 0.5% अर्थात् 6,058 किता कम्पनीका कर्मचारी र 5%ले हुने 19,450 किता सेयर म्युचुअल फन्डलाई छुट्याएको छ। बाँकी 3,63,492 किता सर्वसाधारणका लागि खुल्ला गरिएको हो। क्रेडिट रेटिङ एजेन्सी इक्का नेपालले मनकामना स्मार्ट लघुवित्तलाई BB- rating प्रदान गरेको छ। यसले निष्कासनकर्ता कम्पनी समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँछ। इक्काले गत फागुन 11 गते उक्त रेटिङ दिएको हो। यो रेटिङ आगामी फागुन 11 गतेसम्म बहाल रहनेछ। दर्शक महानुभावहरू, हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हवस् त, धन्यवाद।